यहाँबाट प्रत्यक्ष लडाउने लाखा एकजना संयुक्त नागरिकको लड्या हो, तर उहिले प्रचार जति गरेको छैन। हाम्रो चाहिँ समानुपातिक चाहिँ देशैभरिबाट हाल्न पाइन्छ। समानुपातिककी लाखा हामीले चार दलीय नेपाल मानवतावादी पार्टी, संयुक्त नागरिक पार्टी अनि तम्रो बहुजन शक्ति पार्टी र यथार्थ पार्टी, चार दल मिलेर हाम्रो खगेन्द्रले यतै आखलो भनेर उठाउ गयो राष्ट्रिय स्वतन्त्रमा। समानुपातिकमा सबैका एक मत देशभरिका 60-70 लाख दलितको आइदिया भयो भने हाम्रा लगभग 15-20 जना खान्छ जान्थे। त्यो सोच गरे हौँ। अब हामी चार दल त एक भएका छौँ दलितले खोलेका पार्टी। त्यही भएर यहाँ हाम्रो 7 नम्बर प्रदेशकै उहाँ उम्मेदवार हुन्, उनसित के अब हजुरलाई भेटघाट गर्दा भन्नारे के छ उनको अब भनाइ के छ बाजी सर?
त्यही त अब अरू कुरो यहाँ सरले भनिहाल्यो। हामीले चार दलको यो चुनावी गठबन्धन गरेका छौँ। हजुर, संयुक्त नागरिक पार्टी, नेपाल मानवतावादी पार्टी, राष्ट्रिय यथार्थ पार्टी र बहुजन शक्ति पार्टी। सायद पछि पनि हामीले पार्टी पनि एकता गर्नुपर्छ भन्ने पहल छ, छलफल छ अहिले चुनावी गठबन्धन। र त्यो भएको हुनाले अब म समानुपातिकमा उम्मेदवार छु। अब चुनाव चिन्ह चाहिँ गिटार, प्रत्यक्ष आफ्नो आफ्नै समानुपातिक गिटार चिन्हबाट चारवटै पार्टीको समानुपातिकको एउटै चिन्ह गिटार, गिटारमै सबै समानुपातिकको भोट हाल्ने भन्ने त्यस्तो भयो। त्यो भएको हुनाले म समानुपातिक उम्मेदवार। तब अब हजुर सबै इष्टमित्र दाजुभाइ होइन,
त्यो त अब आफ्ना मान्छेलाई नदिएर कसलाई?
प्रत्यक्ष जे गर्नु छ गरे, जहाँ हाल्नु छ हाल्या। समानुपातिक हाम्रा पार्टी कोही छैन अहिलेसम्म। समानुपातिकको लागि यसो विचार गरिदिनु पऱ्यो। उ त्यो
प्रत्यक्ष इच्छा अनुसार हजुरले
प्रत्यक्ष
जहाँलाई पनि समानुपातिक कति छाडौँ
यहाँ भन्दा पनि जनता
प्रत्यक्ष जाने हो, प्रत्यक्ष जाने।
है।
यहाँबाट कोही हाम्रा मान्छे भेटिगया दिइदिया आफ्नो तमलाई समस्या नहुने हिसाबले।
सर जय दाजु, सर हजुरलाई भेट्न बाँकी छ। म बाहिर बाहिरै अहिले साथीहरूसँग घुमिरहेको छु, अहिले मालु बेला पुगेको छु।